दर्शकहरू, तपाईँ सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी यो कोइलही तालमा छौँ। तपाईँ माछा देख्न सक्नुहुन्छ। यो माछाको दृश्य, धेरै माछाहरू यहाँ छोपिराख्नु भएको छ उहाँहरूले। र हामी यहाँको पर्यटकीय स्थल कोइलही तालमा छौँ। कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 कोइलहीमा रहेको यो कोइलही तालमा माछाको खै यता ल्याउँ त सर माछा अलि यता अलिकति देख्न सक्नुहुन्छ तपाईँ माछाहरू उफ्रिरहेको, उहाँहरूले छोपिराख्नु भएको छ माछाहरूलाई।
उहर जन्नी भकी वहाँ वो। अरे तू जाऊ ना उहर पकड़े।
र यो दृश्य हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। हामी कोइलही तालमा छौँ यति बेला र माछाहरू उहाँहरूले छोपिराख्नु भएको छ।
हो एक घुम घुम दारो।
यो कुन माछा हो? सबै माछाहरू छन् सर?
6-7 किलो मांगता दे।
कुन कुन जातको माछा छन् यसमा? हो सर, हेलो सर,
लानु हो। उहर पकड़े दाटे डाडा का ठहराइल है डर मणिया चुपचाप।
यसमा कुन कुन माछा छन् सर? हेलो सर, यसमा कुन कुन जातको माछा छन्?
उहर तो भर कहाँ पकड़ा वो हाथ पकड़
सबै जातको माछाहरू छन् होइन? तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले माछा धमाधम छोपिराख्नु भएको छ। माछा छटपटाइरहेका छन्। यो दृश्य
अरे रूपचंद बड़े के तना हो। दादा रूपचंद बड़े के तना हो।
कोइलही ताल
वो तो कहाँ बड़े के यहाँ?
उहाँहरूले छोप्दै हुनुहुन्छ माछालाई र रमणीय छ यो कोइलही तालको दृश्य। अरू दृश्य पनि हामी तपाईँको माझमा देखाउँछौँ। यो ताल हो, ठुलो ताल छ। हाम्रो गिरी सर कुर्सीमा बसिराख्नु भएको छ। हाम्रो यहाँको कर्मचारी तालको उहाँ हाम्रो अध्यक्षज्यू माछा काट्दै हुनुहुन्छ यतातिर। अध्यक्षज्यू ठिक छ नि? माछा काटिराख्नु भएको छ उहाँले। यो माछाहरू छटपटाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो माछाहरू हुन्।
गाडी बिगरी गिलबा हो, मोर गाडी बिगरी गिल घुमा दे अब।
यो दृश्य उहाँले तानिराख्नु भएको छ। माछा एक ठाउँबाट अर्को ठाउँ लिइराख्नु भएको छ उहाँहरूले र यसभित्र माछाहरू छोपेर ल्याएर यहाँ प्याक गर्नुहुन्छ उहाँहरूले। यो माछाहरू तपाईँ देख्न सक्नुहुन्छ, माछाको दृश्य र हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। हामी यति बेला कोइलही तालमा छौँ। कोइलही तालमा उहाँहरूले यसरी माछा छोपिराख्नु भएको छ। ठुला माछाहरू पनि छन् र यो देख्न सक्नुहुन्छ माछाहरू छोपिरहेको। यसरी माछा छोपिन्छ यहाँ। माछाहरू तपाईँले उफ्रिरहेको पनि देख्नु भएको छ।
यहाँनिर नजिक
माछा टिपिराख्नु भएको छ उहाँहरूले, फलफुल टिपे जसरी। र यो दृश्य हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। भाइ नजिक ल्याउँ। कोइलही तालमा छौँ हामी र यहाँ माछा छोपिराख्नु भएको छ उहाँहरूले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ माछाहरू उफ्रिरहेको। यो दृश्य हामी तपाईँको माझमा देखाउँदैछौँ। माछा
कस्तो कस्तो माछा छोप्नुहुन्छ?
रहु नैनी।
यो मसिनो यो माछा के माछा हो?
नैनी नैनी नैनी।
नैनी माछा। राम्रो माछा को हुने हो?
सबभन्दा राम्रो माछा कुन हो?
राम्रैमा छन्।
नैनी कि राम्रो कि यो अर्को रूपचन्द राम्रो?
रूपचन।
रूपचन। हामीले लिएको होला रूपचन सबभन्दा राम्रो, महँगो।
ओहो, यो कहिलेदेखि छोप्नु, यो जम्मा गरेर राख्नु भएको थियो?
तपाईँ देख्न सक्नुहुन्छ माछाहरू।
यो जम्मा गरेर राख्नु भएको थियो? आजै जम्मा गरेर राख्नु भएको?
माछाहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ उफ्रिरहेको। निकै रमाइलो माछाको दृश्य। यसरी यहाँ छोपिराख्नु भएको छ उहाँहरूले। माछा सानी सानी छोप्दै हुनुहुन्छ।
ल माछा देखाउनु त त्यसलाई, खोइ कत्रो माछा छोप्नु भयो तपाईँले? कपलेट हो यो।
उहाँहरूले छोपिराख्नु भएको छ माछा। हामी कोइलही तालमा छौँ, कैलाली गाउँपालिका वडा नम्बर 9। त्यहाँ माछाको देख्न सक्नुहुन्छ तपाईँ धेरै यहाँ माछाहरू उफ्रिरहेको यो दृश्य यो हामी तपाईँलाई नजिकबाट देखाउँछौँ। यो माछाहरू हेर्नुहोस्, यसरी माछाहरू यहाँ छोपिराख्नु भएको छ उहाँहरूले। कोइलही तालमा यस्तो प्रशस्तै माछाहरू।
त्यो माछा किन फाल्नुभयो? त्यो सानो सानो भएर?
सानो ठुलो हुन्छ, ठुलो हुन्छ।
सानो भएर फाल्नुभयो? ए सानो नछोप्ने होइन?
ठुलो ठुलो माछा छोप्ने।
यो पापलेट पनि सानो छोडिदिनुहुन्छ। यो कहिले हालेको माछा हो यो? यसमा माघी।
यति बेला हामी कैलाली जिल्लाको चर्चित पर्यटकीय स्थल र थुप्रै पर्यटकहरूको आकर्षकको केन्द्रबिन्दु कोइलही तालमा छौँ। हामीसँग हाम्रो यहाँ काशीराम चौलागाईजी हुनुहुन्छ। पहिलोपटक उहाँ यो तालमा आउनु भएको छ। कस्तो लाग्यो तपाईँलाई यो ताल?
एकदम राम्रो छ, पर्यटकका लागि धेरै राम्रो, सुन्दर छ, ठाउँ राम्रो छ सबै।
के के देख्नुभयो यहाँ विशेष गरी?
अब यहाँ माछा देखियो, माछा युट्युबमा हालेपछि सबैले देख्नुहुन्छ होला। त्यसै गरी यहाँ चराचुरुङ्गीहरू, वन दृश्यहरू, हरियाली सबै राम्रो छ, रमणीय वातावरण छ, शुद्ध वातावरण छ।
रमणीय वातावरण होइन? खुसी हुनुहुन्छ यो ताल घुम्न पाउँदाखेरि?
एकदम सन्तुष्ट छु म, एकदम खुसी छु।
रमणीय स्थान छ होइन?
एकदम रमणीय स्थान राम्रो छ, घुम्नलाई धेरै रमाइलो स्थान, रमणीय स्थान राम्रो छ, घुम्नलाई सबैलाई राम्रै छ।
रमाइलो स्थान। यो तालको विकास गर्न के गर्नु पर्ला? तपाईँ पहिलो पटक आउनु भएको छ।
तालको विकास गर्नको लागि यहाँका जिम्मेवारी व्यक्तिहरू जसै अध्यक्षज्यू हुनुहुन्छ, उहाँ सचिवज्यू हुनुहुन्छ, यहाँ उहाँहरू मिलेर कसरी गर्न सकिन्छ त्यसरी एकअर्कालाई समन्वय गरी एकअर्कालाई बुझी हामी यसरी जानुपर्छ भन्ने उहाँहरूको दुईजनाको भावना हुनुपर्छ। अब उहाँले अध्यक्षको है अध्यक्ष त्यतातिर लाग्यो म त्यतातिर लाग्दैन, सचिवले भनेपछि सचिवले अध्यक्ष त्यता गयो म त्यता लाग्दैन भनेपछि विकास हुँदैन। उहाँ दुई एक भएर लाग्नुपर्छ, अवश्य विकास हुन्छ। उहाँहरू एक, यो समितिको मान्छे एक भएर उहाँ अध्यक्ष सचिवले समितिको मान्छे एकजुट बनाएर लिन सक्नुभयो भने देशको पनि विकास हुन्छ, यो तालको पनि विकास हुन्छ र गाउँको पनि विकास हुन्छ। त्यो भन्न चाहन्छु उहाँहरूलाई। उहाँहरूलाई दोस्रो सुझाव दिन चाहन्छु कि उहाँहरू कोही कसैको लयमा लागेर कसैले भनिदिएको भरमा उहाँले नगर्नु होला, होइन? प्रत्यक्ष व्यक्तिहरूसँग भेटेर यहाँ गाउँपालिकाका अध्यक्ष, वडाका अध्यक्ष उहाँहरूसँग सोर सल्लाह गरिकन उहाँहरूले काम गर्नुभयो भने छिटो उहाँहरूले विकास गर्न सक्नुहुन्छ र उहाँले राम्रो काम गर्नुहुनेछ भन्ने आशा छ।
हस्, धन्यवाद छ सचिवज्यू। अब यो हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ तपाईँ, भिडियो विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँ यो कोइलही ताल संरक्षण सम्वर्धन समितिको अध्यक्ष सचिव हुनुहुन्छ। यो भिडियो हेरेर बस्नुभएका विश्वभरबाट आम पर्यटकहरूले स्वदेशमा मात्रै नभएर विदेशबाट पनि तपाईँलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। यो कोइलही तालको विषयमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
आम युट्युबमा हेरिरहनुभएका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो एकचोटि यो रमणीय स्थल पर्यटकीय क्षेत्र कोइलाहा तालमा आएर यहाँको मतलब एकचोटि भ्रमण गरेर हजुरहरू अवश्य पनि यहाँ भ्रमण गरेर यहाँको अवलोकन गरेर जानुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ।
यो तालको समग्र हेर्न लायक चिजहरू के के छन्, आकर्षणहरू के के छन् होइन? विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ भिडियो, र यो ताल घुम्न किन आउने, के भन्न चाहनुहुन्छ तपाईँ?
यो तालको हेर्ने दृष्टिकोण भनेको चारैतिर हरियाली भएको, चारैतिर हरियाली बोट बिरुवाहरू छन्। अनि त्यसपछि चराचुरुङ्गीहरू छन्। अनि यसमा बोटिङ गर्न पाइयो, रमाइलो बोटिङ गर्दै अनि माछाहरूको दृश्य हेर्न पाइयो। अनि त्यसपछि मन्दिर छ, त्यहाँ बिचमा मन्दिर छ, भगवान् शिवको मन्दिर छ, त्यहाँ पनि एउटा धर्मको आस्था लिएर पनि आउन सकियो। अनि अर्को कुरा पिकनिक स्थलहरू छन्, पिकनिक स्थलमा गएर पिकनिक वनभोजहरू खान पाइयो। यहाँ मतलब भी टावर छ, त्यो टावरमा गएर यहाँको तालको अध्ययन अवलोकन गर्न पाइयो।
भनेपछि हेर्न लायक चिजहरू छन्,
हेर्न लायक चिजहरू छन्।
सबैलाई आउन आग्रह गर्न चाहनुहुन्छ होइन? यो तालमा घुम्न
आग्रह गर्न चाहन्छु सम्पूर्ण मतलब देशवासी विदेशमा रहेका पाहुनाहरूलाई यहाँ आएर मतलब हाम्रो तालको अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु,
होइन? सबैलाई यो ताल एकचोटि अवलोकन गर्न, यो तालको एकचोटि भ्रमण गर्न सबैमा आग्रह गर्न चाहनुहुन्छ तपाईँ होइन?
आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू, तपाईँ यो तालको अध्यक्ष हुनुहुन्छ, कोइलही ताल संरक्षण सम्वर्धन समितिको अध्यक्ष हुनुहुन्छ होइन? अब के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूले तपाईँको यो भिडियो विश्वभरबाट हेरिराख्नु भएको छ होइन? के भन्न चाहनुहुन्छ तपाईँ यो कार्यक्रम मार्फत, यो च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
मैले यो च्यानल मार्फत भन्न के चाहन्छु भने सबै यो आउने पर्यटकहरू भए, विदेशबाट आउनुभएका सबै पाहुनाहरूलाई आएर यहाँको वातावरण, बोट बिरुवाहरू भए, बस्ने पर्यटन बस्ने स्थलहरू छन्, आएर हेर्न लायकका चिजहरू धेरै छन्।
हेर्न लायक चिजहरू धेरै छन्।
अहिले अब म के भन्न चाहन्छु भने यो गाउँपालिकाले पनि अब यत्र 1 लाख 1 करोड 1 करोड 40 लाखमा ठेक्का गरेको छ, केही न केही यहाँको लागि विकासको लागि केही न केही पहल गरिदिनु पऱ्यो भन्ने
भनेपछि यसको विकासको लागि, यो तालको समग्र दीर्घकालीन विकासको लागि सबैको साथ सहयोग, हातेमालो, एकता आवश्यक छ।
के आवश्यक परिरहेको छ र उहाँहरूले पनि केही हेरिदिनुहुन्छ कि भन्ने मैले आशा गरेको छु। हाम्रो गाउँपालिका मेयर साहब अहिलेसम्म त सहयोग खै तालमा 1 करोड 40 लाखको ठेक्का अहिलेसम्म केही अब यो तालमा आएको देखेको छैन।
अहिलेसम्म कतिको सहयोग पाइराख्नु भएको छ?
अब अहिले कति
गाउँपालिका अध्यक्षजीको भनाइ के छ यो तालप्रति?
अब उहाँसित प्रत्यक्ष सम्पर्क भएको छैन, उहाँहरूसित मैले सल्लाह पनि दिएको छैन र उहाँहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ र हामी पनि उहाँहरूसित नजिक भएर आउने वार्ता गर्दै हामी उहाँहरूसित उ गरेका छौँ, सोच गरेका छौँ भन्ने
धक्का मारिदिनु, यस्तो धक्का।
हामीसँग यो तालको एकजना कर्मचारी पनि हुनुहुन्छ, उहाँ के छ सर तालको अवस्था? पर्यटकहरू कहाँ कहाँबाट आउँछन्, के छ
नमस्कार, मेरो नाम चाहिँ मुली राणा। म यो कोइलही ताल संरक्षण सम्बन्धन समितिको त्यो कर्मचारी। तपाईँको यो कोइलही तालमा तपाईँको उता महेन्द्रनगरबाट गड्डा चौकीबाट देखि लिएर तपाईँको उता कोहलपुर नेपालगञ्जबाट पनि पर्यटकहरू यहाँ आउने गर्दछ।
पर्यटकहरूको भनाइ के छ? यो ताल घुम्न आइसकेपछि उहाँहरूले राम्रो लाग्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? समग्र
राम्रो लाग्यो भन्छ।
राम्रो लाग्यो भन्नुहुन्छ होइन?
अलिकति यसलाई अलि व्यवस्थित गरिदिनु होला
अझै व्यवस्थित गरिदिनु होला भन्ने पर्यटकहरूको माग छ होइन?
कुरा गर्छु। हजुर हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो भिडियो विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, यो भिडियो युट्युब च्यानल मार्फत हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो कोइलही तालमा आउँ होइन, यहाँको वातावरण अवलोकन गरौँ, यहाँको रमणीय वातावरण हेरौँ, त्यही भन्न चाहन्छु।
अध्यक्षज्यू के भन्न चाहनुहुन्छ अन्तिममा छोटोमा?
छोटो मैले त्यही नै भन्न चाहन्छु। सबै आउनु नागरिक विदेशबाट यहाँ आउनुभएका पाहुनाहरू भए, गाउँका वासीहरू भए, सबै आएर हाम्रो गाउँमा उयोहरू आएर अवलोकन गरेर जानुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस् हस्, यहाँलाई धन्यवाद छ। सचिवज्यू अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने यहाँ आउने पाहुनाहरूले, हाम्रो पर्यटकहरूले यहाँको अवलोकन गरेर जानुहुनेछ अनि यहाँका मतलब रमणीय चराचुरुङ्गीहरू देख्न सक्नुहुनेछ। यहाँ बोटिङ गरेर जानुहोस्, यहाँको भी टावरहरूमा हेरेर जानुहोस् अनि त्यसपछि रमणीय स्थल एउटा वरिपरि रहेको वातावरणलाई अवलोकन गरेर गइदिनु हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो पहिलो पटक आउनु भएको छ।
म अन्तिममा यहाँको मेरो अन्तिममा के भन्न चाहन्छु भने यहाँको गाउँपालिका अध्यक्षज्यू र वडा अध्यक्षज्यूहरूलाई यस्तो विकास नपाएर बसिरहेको, जो कि विकासको लागि माग गरिरहेको ठाउँ कोइले तालको संरक्षणको लागि तपाईँ छिटो लाग्नुहोस्। यस्तो ठाउँ तपाईँले पाउनुभएको छ, त्यसलाई छिटो संरक्षण र सरसफाइ गर्नुहोस्, यसलाई व्यवस्थित गर्नुहोस् भन्ने मेरो इच्छा।
हस् हस्, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो कोइलही तालमा छौँ। यो कोइलही तालको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ है। एकदमै रमणीय ठाउँ छ, पर्यटकीय ठाउँ छ। यहाँ विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्दछन् र यहाँ विभिन्न व्यक्तिहरू हुनुहुन्छ, यहाँ घुम्न आउनु भएको छ उहाँहरू। र यो युट्युब च्यानल विश्वभरबाट तपाईँ आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ है सबैजनाले। र हामी तपाईँको माझमा सहयात्रा गरिरहेका छौँ र यो च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो यो भिडियोलाई विश्वभरमा रहनुभएका आम दर्शकहरूले सेयर गरिदिनु होला। हाम्रो यो चर्चित धार्मिक पर्यटकीय स्थललाई विश्व सामु चिनाउनुको लागि सबैले सेयर गरिदिनु होला, यो आग्रह गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी कोइलै तालबाट बिदा हुन्छु। नमस्कार।